स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाको प्रतिक्रिया लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो हाल्साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईहरु हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी छ। हामीसँग एउटा हाम्रो गाइडेन्समा चल्ने पेड ग्रुप पनि छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, सिक्दै सिकाउँदै अगाडि बढ्न चाहनुहुन्छ भने तपाई रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हाम्रो सर्भिसबारे तपाईलाई जानकारी गराउँछौँ। हामीले दिने सर्भिस तपाईलाई चित्त बुझ्यो भने तपाई हामी सहयात्रा गर्न सक्छौँ। ढिला नगरी तपाईका जिज्ञासाहरूतर्फ लाग्छु। गुड मर्निङ सर भन्नुहुन्छ, नमस्कार सबैलाई। BHPL NWCL buy zone and target भन्नुभएको छ। BHPL बाट सुरु गरौँ। BHPL पछिल्लो समय केही मोमेन्टमहरू सिर्जना भएको जस्तो देखिएको छ, तर यसमा पछिल्लो दिन मूल्य बढ्दाखेरि भोल्युम नबढेको र अन्तिम दिनको चाहिँ जुन क्यान्डल छ त्यो चाहिँ इन्डिसिसिभ अथवा डोजी टाइपको क्यान्डल बनेको छ। लगानीकर्तामा किन्ने या बेच्ने भन्ने दोधार देखिएको अवस्था छ। सो तपाईँले यसमा हजुरले सोध्नु भएको भनेको बाई गर्ने र बेच्ने कुरा सोध्नुभएको छ। 518 को लेभलमा तपाईँले पाउनुहुन्छ भने यसलाई बाई गर्न सक्नुहुन्छ र 569 69 चाहिँ यसको पहिलो टार्गेट हुन्छ। त्यसपछि भने त्यसलाई भोल्युम चाहिँ तोड्यो भने यसमा 600 दोस्रो टार्गेट, त्यसपछि हामी यसमा 640 सम्मको तेस्रो टार्गेट लिन सक्छौँ। अब तपाईँले यसलाई चाहिँ अब यहीँबाट बढ्न सुरु गरेर भोल्युम चाहिँ तोड्यो भने पनि एउटा इन्ट्री गर्न सक्नुहुने भयो, होइन भने 518 को नियरमा तपाईँले पाउनुहुन्छ भने यसलाई लिनुभयो हुन्छ ट्रेडको लागि है। अब ट्रेड गर्न लिँदैछौँ भने यसको सप्लाई एस्पेक्ट हेर्नुपर्ने हुन्छ। 4,50,000 किता चाहिँ यसको सप्लाई एस्पेक्ट हो यो पब्लिक सेयरको हिस्सा, र प्रमोटरको अनलक डेट पनि 25/12/18 छ भनेपछि तत्कालको लागि चिन्ताको विषय रहेन है त। NWCL Nepal ware housing company, यसमा खासै मोमेन्टम आजको मितिसम्म छैन। सो पछिल्लो समय के देखिएको छ भने यो जुन एउटा पुरानो हाई छ त्योभन्दा माथि अर्को हाई बनाएर फेरि सानो करेक्सन दिएर अगाडि बढिरहेको कारणले यसमा हामी इन्ट्री गर्न सकिने अवस्था देखिएको छ केवल ट्रेडको लागि। 13,75,000 किता सप्लाई भएको कम्पनी भएको हुनाले यसमा मोमेन्टम चाहिँ ढिलो चाँडो आउन सक्ने र ट्रेडरहरूले यसलाई चाहिँ चलाउन सक्ने सम्भावना अधिक छ। र अहिले यसलाई बाई गर्न मिल्ने देखेको छु मैले, किनभने यो पटक योभन्दा अगाडि पटक चाहिँ यो बढ्दाखेरि यसले पुरानो हाईभन्दा माथितिर क्लोजिङ दिएर फेरि सानो करेक्सन र पुरानो लोभन्दा माथितिर फर्किएको कारणले यो अब केही एउटा मोमेन्टम सिर्जना गरेर अगाडि बढ्छ कि भन्ने सम्भावना अधिक देखिएको छ। सो तपाईँले अहिलेको लेभलमा पनि बाई गर्न सक्नुहुन्छ। यसको टार्गेटको कुरा गर्दाखेरि पहिलो 800 हुन्छ अनि 900, त्यसपछि करिब 1000 को टार्गेट चाहिँ राख्न सक्छौँ। फन्डामेन्टली राम्रो छैन, सप्लाई कम भएको कारणले ट्रेडको लागि यो कम्पनी ओके छ भन्न चाहे। सर नमस्ते, BDC 369 को WS 6000 किता छ, सेल टार्गेट भन्नुभएको छ। BDC चाहिँ सप्लाई कम भएको मध्ये अलिकति फन्डामेन्टल पनि राम्रो भएको मध्येको कम्पनी हो यो है, त्यसरी बुझ्नुपर्छ यसलाई। किनभने यसको तपाईँले सरी मैले BHDC मध्ये फन्डामेन्टल चाहिँ त्यति राम्रो छैन, मैले झुकिएछु है। BHDC र BDC अलिकति झुकिन्छ। मैले यो BHDC भन्ने कम्पनीलाई भन्न खोजिरहेको थिएँ। BDC चाहिँ सप्लाई कम भएको कम्पनी हो, केवल ट्रेडको एङ्गलबाट हेर्नुपर्ने हुन्छ। तपाईँले कतिमा किने भन्नुभएको छ, 369मा BEDC चाहिँ 1000 किता किनेको कुरा गर्नुभएको छ यो लेभलतिर। लामो समयदेखि यसमा केही बाई देखिएको छ होइन, एडीबाट पनि हेर्नु भए पनि यहाँ केही समय पछिल्लो समय चाहिँ केही बाईहरू चलिरहेको देखिन्छ यो लेभलबाट। यहाँनिरबाट चाहिँ यसको यहाँबाट चाहिँ बाई सुरु भएको छ है, यो लेभलबाट लगानी यस चाहिँ बाई राम्रै भएको देखिएको छ। भनेपछि लगानीकर्ताले 60 देखि 70 को पेरिफेरीमा यसलाई बाई गरेको देखिएको छ र तपाईँ पनि त्यही रेटमा पर्नुभएको छ। यसको सप्लाई एस्पेक्ट हेर्नुहुन्छ भने 10,88,000 किता हो र प्रमोटरको अनलक हुने डेट पनि यसको टाढा नै छ, 26को 4 महिना 16 तारिकमा भएको कारणले तत्काल प्रमोटरको अनलक हुने सम्भावना पनि छैन। त्यसकारण मोमेन्टमहरू सिर्जना हुन सक्ने र पहिलो टार्गेट करिब 400 जतिको, दोस्रो टार्गेट चाहिँ यसको 450 जतिको चाहिँ टार्गेट लिएर तपाईँ बस्नुभयो हुन्छ र केही समय पोजिसनल चाहिँ बन्नु पर्यो। यसमा चाहिँ यो लेभल 380 जतिको एउटा चाहिँ रेसिस्टेन्स एरिया छ, त्यसलाई ब्रेक गर्यो भने चाहिँ यसमा राम्रो भोल्युम सहित बढोत्तरी हुने अथवा एउटा राम्रो मोमेन्टम सिर्जना हुने सम्भावना अधिक छ। सो होल्ड गर्दा नै बेटर हुन्छ र तपाईँले करिब 450सम्ममा चाहिँ बेच्न पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। मर्निङ भन्नुभएको छ, नमस्कार दर्शन गुरु, गुड मर्निङ भन्नुभएको छ। MNFBS कस्तो स्टक हो, अहिलेको जोनमा एड गर्न सकिन्छ भन्नुभएको छ। MNFBS यो त देखिएन है, तपाईँले भन्नुभएको स्टक चाहिँ देख्न सकिएन। हेलो सर, गुड मर्निङ, मैले NICLBSL को पर्चेस गरेको RS 683मा किनेको थिएँ। सो यसलाई यदि होल्ड गर्नु ठिक हुन्छ कि होल्ड गर्नु भन्न खोज्नु होला, ठिक हुन्छ कि सोल्ड गर्नु राम्रो हुन्छ भनेर 683मा NICLBSL किनेको भन्नुभएको छ। NICLBSL अब माइक्रो फाइनेन्समा अलिकति बाई गर्दैछौँ भने थोरै फन्डामेन्टल पनि हेर्नुपर्ने हुन्छ होइन। यसको फन्डामेन्टल अवस्था हेर्दाखेरि यसको EPS एकदम थोरै छ, वितरण मुनाफा चाहिँ छैन, कमजोर छ र यसको नेटवर्थ चाहिँ 81 61 छ। र अर्को एङ्गलबाट तपाईँ यसको NPL अलिकति बढी छ है, 13.53। सो धेरै माइक्रो फाइनेन्सले रिपोर्ट सुधारिरहँदा यसले सुधार्न नसकेको देखिन्छ। तर अहिले माइक्रो फाइनेन्समा तपाईँले कम्पनीहरू हेर्नुहुन्छ भने यो लगभग लगभग सबैभन्दा सस्तो मध्येको परिरहेको छ, त्यो हिसाबले चाहिँ ठिक छ भन्न चाहेँ। सबै माइक्रो फाइनेन्स धेरै माथि माथि पुगिसकेको छ र यो बढ्न सकेको छैन। विगतको हिस्ट्री चाहिँ धेरै राम्रो छ, 1900 2000सम्म पुगेको कम्पनी हो र अहिले 676 भनेको एकदम लगभग तल्लो मूल्यको नजिकमा छ, खासै बटमबाट त्यति धेरै बढिसकेको अवस्था पनि छैन, करिब 100 अङ्कको मात्रै बढोत्तरी छ। त्यो एङ्गलबाट चाहिँ ठिक छ कि माइक्रो फाइनेन्स अधिकांश माथि पुगिरहँदा यो तल बसिरहन सक्दैन। तपाईँले चाहिँ अब अहिलेलाई चाहिँ होल्ड गर्नुहोस्, राम्रै हुन्छ भन्ने लाग्छ। 55,66,000 यसको सप्लाई छ। पछिल्लो समय केही राम्रै अकुमुलेसन पनि भएको देखिन्छ यो लेभलबाट होइन। अहिले रिपोर्ट नराम्रो आइसकेपछि अलिकति केही सेलिङ चाहिँ पछिल्लो समय आइरहेको छ। तपाईँले चाहिँ तत्काललाई चाहिँ होल्ड गर्नु बेटर हुन्छ। यसको चाहिँ पहिलो टार्गेट यहाँबाट बढ्छ भने करिब 700को र त्यसपछिको टार्गेट यसले 800 जतिको हिट गर्न सक्ने चान्स बढी छ। यद्यपि यो होल्ड गर्ने वा सेल गर्ने भन्ने कुरा चाहिँ एज अ होलमा माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ सेलिङ प्रेसर आयो भने चाहिँ तपाईँ निस्किनु भयो हुन्छ फेरि है। सर नमस्कार, UAIL 548को डब्लु छ, बेच्नु कि होल्ड गर्नु ठिक भन्नु छ। UAIL पहिलो टार्गेट चाहिँ UAIL hit गरेको छ। मैले यो लेभलमा हुँदाखेरि चाहिँ एकदमै वाचेसमा राखेको थिएँ। अहिले तत्काललाई हेर्दाखेरि चाहिँ राम्रो बाई भइरहेको देखिन्छ यसमा है। तपाईँले हेर्नुहुन्छ भने पछिल्लो समय यो लेभल है, यही लेभलबाट चाहिँ एकदम राम्रो बाई भएको छ र अहिले मूल्य घटिरहँदाखेरि पनि त्यस्तो ठुलो सेलिङ चाहिँ आएको देखिँदैन। सो यसको करेक्सन भनेको 560को लेभलसम्म चाहिँ हुन सक्ने देखिन्छ। अब अरू चाहिँ 560को लेभलमा आयो भने रिएड गर्ने बारेमा सोच्ने, तत्काललाई होल्ड गर्दा नै हुन्छ। अब यति थोरै प्रफिटमा बुक गरिरहन जरुरी भएन। धेरै किता छ, तपाईँले यो लेभलमा किन्नुभएको थियो भने पार्सियल्ली 580को नियरमा प्रफिट बुक गर्ने र फेरि तल आएर रिएड गर्ने प्लान गराउनु भयो भने राम्रो होला है। सर भिडियो हेरेपछि लाइक पनि गर्न नभुल्नु होला भनेर सर्कुलर गर्नु पर्यो भन्नुभएको छ। त्यो त अब भिडियो हेर्नेहरूले मन पर्यो भने लाइक गर्ने हो, मन परेन भने जबरजस्ती लाइक गर्नुहोस् भन्नु त मिलेन। मन पर्यो भने चाहिँ पक्कै पनि गरिदिनुहुन्छ भन्ने लाग्छ। SWMF कस्तो हो सर, बोनस खाँदा ठिक कि बेच्दा भन्नु? यस सूर्योदय वामी भन्नुभएको छ। SWMF सूर्योदय वामी चाहिँ not very bad है, त्यति नराम्रो कम्पनी चाहिँ होइन। 44,63,000 यसको सप्लाई छ। EPS 3 र 157को नेटवर्थ भएको कम्पनी हो। वितरणको मुनाफा खासै देखिँदैन। सो तपाईँले चाहिँ यसको बोनसको कुरा गर्नुभएको छ, बुक क्लोज भएको छैन होला सायद, भएको छैन भने अब छ भने खाँदाखेरि नै जितिन्छ, किनभने मोमेन्टम राम्रो छ अहिले माइक्रो फाइनेन्समा। आजको दिन चाहिँ एकदमै माइक्रो फाइनेन्स के हुन्छ, अब माइक्रो फाइनेन्सले करेक्स दिन्छ कि दिँदैन भन्ने एकदमै महत्त्वपूर्ण जोनमा चाहिँ माइक्रो फाइनेन्स पुगेको छ होइन। माइक्रोमै करेक्सन आउन थाल्यो भने यिनी कम्पनीहरू नघट्ने भन्ने कुरा हुँदैन, घटिहाल्छन्, सबै माइक्रो घट्छ। सो हामीले चाहिँ अहिले मौद्रिक नीतिको समीक्षाको कुरा छ, समीक्षाले कस्तो इफेक्ट गर्छ बजारमा भन्ने कुरा चाहिँ आज मेरो एनालाइसिसमा त तत्काललाई केही नेगेटिभ नै असर गर्ने देखिरहेको छु, किनभने अपेक्षा अनुसारको आउन सकेको अवस्था छैन। जे अपेक्षा थियो तीनवटा मुख्य अपेक्षा मैले भिडियोमा पनि तपाईँलाई जानकारी गराइसकेको छु होइन।
तपाईँले मेरो त्यो मौद्रिक नीतिको समीक्षा सम्बन्धी भिडियो हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ। मैले त्यसमा चाहिँ तत्काललाई एउटा असर देख्न सक्ने कुरा चाहिँ गरेको छु। त्यहाँनिर के कारणले चाहिँ तत्काललाई असर गर्छ त भन्ने सन्दर्भमा यो भिडियोमा मैले अभिव्यक्त गरेको छु। तपाईँ यो सुन्न पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तत्काललाई चाहिँ अलिकति असर गर्न सक्ने देखिएको कारणले माइक्रो फाइनेन्समा करेक्सन आउने हो कि भन्ने खतरा चाहिँ बढेर गएको छ। त्यस कारणले माइक्रो समग्रमा चाहिँ करेक्सन आउन थाल्यो भने चाहिँ नयाँ इन्ट्रीको लागि त्यति हतार नगर्नुहोला र छ राम्रो प्रफिट भएका छ भने पार्सियल्ली भए पनि प्रफिट बुक गर्नबाट पछाडि नहट्नुहोला भन्न चाहन्छु। अब छ भने सूर्योदयको बोनस खाँदाखेरि नै बेटर हुन्छ। सर नमस्ते, पिपिएल सेलिङ टार्गेट भन्नुहुन्छ। पिपिएल, अब पिपिएलमा चाहिँ तपाईँले पिपिएलमा अहिले पनि त्यस्तो खासै सेलिङ देखिएको छैन हैन। एडीबाट हेर्दाखेरि चाहिँ यहाँबाट यदि बढ्छ भने 500 भन्दा तलतिर लाग्छ भने यो कम्पनीमा करेक्सन आउन सक्छ। त्यति बेला स्टप लस हिट हुन्छ र स्टप लस गर्नुपर्ने हुन्छ भने यहाँबाट टार्गेट भनेको 600 पहिलो र दोस्रो भनेको 677 जतिको हुन जान्छ है। एनआइसिएल बिएसएलको बारेमा भनिदिनुहोस् न, 500 650को बाई छ, मैले डिटेलमै भनिदिएँ होइन, भनिसकेको छु। एचइआइपीलाई पनि अरू सेयर जसरी नै बाई एन्ड सेल गर्न सकिन्छ, मर्निङ छ मिलिरहेको छ, यसलाई चाहिँ बाई सेल गर्न मिल्छ है एचइआईको प्रमोटरमा। सर म नयाँ हो, जिएलएचको अवस्था के छ, मुभ नि आएन भन्नुहुन्छ। जिएलएच हेरौँ है त, जिएलएच ग्रिन लाइफ हाइड्रो पावरको चाहिँ के भएको हो भने यसको प्रमोटरको लकिङ खुलेको 24 फेब्रुअरी 19 तारिकमा, त्यसपछि लगातार यसमा सेलिङ आयो र अहिले पनि खासै मोमेन्टमहरू छैन, 200 देखि 205-10मा तलमाथि गरेर बसिरहेको छ। त्यस कारणले अब तपाईँ छ भने अब चाहिँ एकदम बटम हो, यसको 200 भनेको बटम हो होइन। सप्लाई यसको 1 करोड 80 लाख किता पुगिसकेको छ। मेगावाट क्यापेसिटी चाहिँ यसको 40 मेगावाटको क्षमता भएको कम्पनी हो। कम्पनी चाहिँ त्यस्तो नराम्रै भन्न चाहिँ मिल्दैन। अहिले तत्काललाई यसको इपिएस नेगेटिभ छ, नेटवर्थ पनि 100 भन्दा तल छ। त्यो हिसाबमा फन्डामेन्टली पनि त्यति राम्रो देखिएको छैन। उत्पादन सुरु भयो भने केही बेटर होला। अब तत्कालको सिनारीमा चाहिँ तपाईँले बेच्नु परेन, 200 भनेको होल्ड गर्ने अथवा न्यू बाईको लागि सपोर्ट जोन हो होइन। सो हजुरले चाहिँ अहिलेलाई चाहिँ यसलाई होल्ड गर्नुहोस्। यद्यपि बाई सुरु भइसकेको अथवा अकुमुलेसन सुरु भइसकेको अवस्था चाहिँ यो कम्पनीमा देखेको चाहिँ छैन है। HEI buy or sales please भन्नुभएको छ। बाई एचइआई राम्रै कम्पनी हो, मैले अलिक तल हुँदाखेरि वाचलिस्टमा राखेको थिएँ एचइआईलाई है। एचइआईलाई यो लेभलमा हो मैले चाहिँ वाचलिस्टमा राखेको थिएँ 550-60को रेन्जदेखि यो लेभलहरूमा चाहिँ बाई गर्न मिल्छ भनेको थिएँ। अहिले पनि केही सेलिङ आइरहेको छ है, यहाँनिर केही अकुमुलेसन भयो, त्यसपछि अलिकति मूल्य बढ्यो, अहिले चाहिँ केही सेल आइरहेको छ है। यहाँसम्म आउन सक्छ 560-70सम्म फेरि आउँछ भने तपाईँले रियल गर्नुभयो हुन्छ। तल्लो जोनमा किन्नुभएको थियो र फाइदा छ भने पार्सियली बुक गरेर तल्लो जोनको लागि वेट गर्न सकिन्छ। सर मान्डु बाई गर्दा ओ my God, अब मान्डु बाई गर्ने होइन नि मेरो विचारमा है। मान्डु यति धेरै माथि पुगिसकेपछि तपाईँ किन जाने अब मान्डुमा है, मान्डु किन बाई गर्ने अब? हेर्नु सेलिङ आउन सक्छ भनेको थिएँ, आइसकेको छ 600 966। अब के नै दिन्छ होला भनेर तपाईँ हामीले बाई गर्ने हो यसलाई होइन। सप्लाई कम भएको फन्डामेन्टल स्ट्रङ हाइड्रो पावर हो, तर त्यो भन्दैमा जुनसुकै मूल्यमा गएर बाई गर्ने चाहिँ होइन, तल्लो जोनलाई कुरेर बाई गर्ने हो है। अहिले चाहिँ वेट एन्ड सी गर्नुहोस् मान्डुमा। सर एएचपिसीको राइट सेयर लिस्टिङ भयो कि नै? नभएको जस्तो लागेको छ है। एएचपिसीको राइट सेयरको लिस्टिङ अझै भएको छैन। सर एएचसिएचएलबी यदि छ भने साथीहरू कसैसँग खातामा एएचपिसीको लिस्टेड भएको छ भने कृपया भिडियोमा जानकारी गराइदिनु होला है त। मलाई चाहिँ नभएको जस्तो लागेको छ, साथीहरूले आफूसँग छ भने थाहा हुन्छ, यदि लिस्टेड भएको रहेछ भने जानकारी गराइदिनु होला। अर्को भिडियोमा फेरि अपडेट गराउँला। एसएचएलबीको बाई सेल टार्गेट, एसएचएलबी अहिलेलाई चाहिँ धेरै बढिसक्यो अब चाहिँ है। एसएचएलबी अब चाहिँ धेरै बढिसक्यो। मैले तल्लो जोनमा हुँदाखेरि नै भनेको कम्पनी हो, सप्लाई कम भएको मध्ये फन्डामेन्टल त्यस्तो एक्सिलेन्ट नदेखे पनि एभरेज टाइपको कम्पनी हो। अब अहिले चाहिँ खातामा हुनेहरूले चाहिँ होल्ड नै गर्ने हो, यसरी भोल्युम सहित बढुन्जेलसम्म होल्ड गर्ने हो। रेड क्यान्डल बन्यो भने चाहिँ निस्किनु भए हुन्छ।
नयाँ इन्ट्रीको लागि चाहिँ यो लेभल कुर्नु भए बेटर हुन्छ। माथि माथि गएर किन्दा अलि रिस्क हुने सम्भावना हुन्छ है। आजको दिनमा एसएनएलआई आरएनएलआई कुन किन्दा राम्रो हुन्छ होला भन्नुहुन्छ। आरएनएलआई र एसएनएलआईको कुरा गर्दा 428मा छ आरएनएलआई, 456मा छ एसएनएलआई। मैले चाहिँ आरएनएलआई किन्दा ठिक हुन्छ भन्ने सुझाव दिएँ। अब डिसिजन चाहिँ हजुरले लिने है। आइसिएफसी बाइङ जोन भन्नुभएको छ 500 है, पहिलो बाई जोन चाहिँ 500 हुन्छ। त्यसपछि चाहिँ त्यति बेलाको सिनेरियो हेरेर फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ। सर लङ टर्मको लागि एसबिआई किन्दा कस्तो हुन्छ अनि प्रभु पनि भन्नुभएको छ। I think better नै हुन्छ है। प्रभु ब्याङ्क प्रब्लम छैन, धेरै तल छ, बटममा छ है, लङ टर्मको लागि बाई गर्न मिल्छ। त्यही पनि करेक्सन आउँछ भने यसको यो 134-35को लेभलमा आउँछ भने लङ टर्मको लागि बाई गर्नुहोला। एसबिआई पनि तपाईँले बाई गर्न सक्नुहुन्छ। एसबिआई पनि लङ टर्मको लागि ओके छ। यतातिरबाट अलिकति बाई सुरु भएको पनि देखिन्छ। 279मा छ, 69सम्म आउँछ भने सकेसम्म तल्लो जोनमा बसेर बाई गर्नुभयो हुन्छ। लङ टर्मको लागि यो पनि not bad है, बाई गर्न मिल्छ। यो चाहिँ अलिकति सप्लाई कम भएको पेड अप क्यापिटल 10.50 अर्बको छ। यो अलिकति सप्लाई कम भएको मध्येको पर्छ। यसको पब्लिक सेयर चाहिँ 3 करोड 15 लाख किता रहेको छ। क्यास डिभिडेन्ड दिने गर्छ प्रायः जसो एसबिआईले। एमएचएनएल बाई सेल होल्ड भन्नुहुन्छ। एमएचएनएलको 226मा छ अहिले छ भने होल्ड नै गर्नुभयो हुन्छ। पछिल्लो समय केही बाई भइरहेको हो कि भन्ने खालको सिनारियो देखिएको छ। 226 1 करोड 25 लाख किता यसको सप्लाई, फन्डामेन्टल्ली माइनसमा छ, इपिएस 56 मात्रै नेटवर्थ छ। सो फन्डामेन्टल त्यति एक्सिलेन्ट चाहिँ छैन। मोमेन्टम सिर्जना भयो हाइड्रोमा भने एउटा मुभ चाहिँ पक्कै दिन्छ यसले। 280 300सम्म पुगेको कम्पनी हो। सो अहिलेलाई चाहिँ बेच्ने जोनभन्दा पनि बाई गर्ने अथवा थप्ने जोनतिर चाहिँ मैले देखिरहेको छु माउन्टेन एनर्जीलाई। सर सेयर बाई र सेल गर्ने आइडिया दिनु न, किन्दा अझै घट्छ कि जस्तो लाग्छ, बेच्दा अझै बढ्छ कि जस्तो लाग्छ। यसमा चाहिँ तपाईँले दिललाई फराकिलो बनाउनु पर्ने हुन्छ होइन। तपाईँले बेचिसकेपछि यदि कम्पनीको मूल्य बढ्छ भने पनि तपाईँलाई पछुतो लाग्नु चाहिँ भएन। तपाईँले यसो कि अरूले पनि कमाउनु पर्छ भन्ने खालको कन्सेप्ट डेभलप गर्नुपर्ने हुन्छ। र अर्को तपाईँले किनिसकेपछि घट्छ भने पनि तपाईँले त्यसको लागि पूर्व तयारी गरिसकेको हुनुपर्ने पर्छ। जस्तो तपाईँले 1000 किता कुनै कम्पनी किन्ने टार्गेट छ भने तपाईँले एकैपटक 1000 किता किन्नु भएन। सपोर्टमा बसेर 1000 किताबाट चाहिँ 1000 किता टार्गेट हो भने तपाईँ 300 किता किन्ने, फेरि नेक्स्ट सपोर्टमा आउँछ भने थप्ने गरेर चाहिँ बाई गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रायः 30-30-40को रुल आफैले बनाएको छु होइन। मैले 30-30-40 रुलमा चाहिँ मैले बाई गर्ने गर्छु। जस्तो कुनै कम्पनी यदि मलाई किन्नु पर्यो भने, जस्तो उदाहरणको लागि माउन्टेन एनर्जी नै किन्नु पर्यो भने यसका सपोर्टहरू त धेरै डिफ्रेन्ट एरियाहरूमा छन् होइन। मैले यसलाई के गर्छु त भन्दा अब अहिले एउटा सपोर्टमा छ, मैले यदि 1000 किता किन्नु छ भने 30% अर्थात् 300 किता चाहिँ यो लेभलमा बाई गर्छु है। अनि यदि यो कम्पनी यहीँबाट ठुलो भोल्युमसहित बढ्न थाल्यो भने it's okay, 300 नै मेरो कारोबार खतम हुन्छ, मैले टार्गेटमा पुगेर 300 किता नै बेच्छु। तर यदि यो कम्पनीको मूल्य फल भएर तलतिर आयो र मानौँ तपाईँको यो लेभलमा आयो भने चाहिँ मैले यहाँनिर फेरि अर्को 30% अर्थात् 300 किता थपेर 600 किता बनाइदिन्छु है। अनि त्यसपछि फेरि यहाँबाट बढ्न थाल्छ, राम्रो भोल्युमसहित बढ्यो भने मेरो लागि कारोबार यति नै भयो, मैले यति नै जति प्रफिट आउँछ त्यति नै बुक गर्नेछु समयमा। यदि यसबाट पनि फेरि फल हुन्छ र तल्लो जोन नेक्स्ट सपोर्टमा आउँछ भने एकदम बटम हुनेछ, त्यहाँनिर चाहिँ मैले 40% फेरि एड गर्छु, अर्थात् 400 किता किनेर यसलाई 1000 बनाएर राख्छु। अब त्योभन्दा तल जाँदैन भन्ने विश्वास पनि हो फेरि है। तिनवटा सपोर्टहरू ब्रेक गर्दैन अहिलेको जोनमा भन्ने लाग्छ, किनभने यो रुल्स चाहिँ अहिले बजार बियरिसको अन्तिमतिर रहेको र अधिकांश कम्पनीको मूल्यहरू चाहिँ बटमतिर रहेको कारणले मात्रै हो। फेरि भोलि हामी बजारको टुप्पोतिर पुग्यौँ होइन, कम्पनीको मूल्य धेरै माथि पुग्यो भने चाहिँ हामी सिधा स्टप लसतिर लाग्छौँ, एभरेज गर्नेतिर लाग्दैनौँ। अहिले चाहिँ मैले यही तरिकाले 30-30-40को रुलमा चलिरहेको छु। यदि तपाईँलाई पनि यो बेटर लाग्छ भने यसरी जान सक्नुहुन्छ भन्ने मेरो सुझाव है त। सर एनआइसिएल बिएसएलको चुप लागेर बस्दा हुन्छ कि प्रफिट बुक गर्ने? मैले एनआइसिएल बिएसएल त खासै बढेको पनि छैन होइन, त्यसका अहिले चाहिँ होल्ड गर्नु नै हुन्छ, बेटर हुन्छ। अर्को कुरा अब समग्रमा माइक्रो फाइनेन्सको ट्रेन्ड कतातिर जान्छ, मौद्रिक नीतिको समीक्षाको असर कस्तो पर्छ भन्ने कुरा हो। नेगेटिभ पऱ्यो भने आज ह्याप्पी फल हुन पनि सक्छ। मेरो एनालाइसिस त आज ह्याप्पी फल भन्दा नि केही न केही नेगेटिभ नै इफेक्ट रहन्छ, किनभने अपेक्षा अनुसारको आउन सकेन, जे मुख्य कुरा अपेक्षा थियो त्यो हुन सकेन, त्यसले चाहिँ अलिकति निराशा पैदा गरेर सेलिङ आउन सक्छ भन्ने मेरो अनुमान हो। आज भोलितिर चाहिँ अलिकति सेलिङ आउन सक्छ। अब राम्रो प्रफिट भएकाहरूमा चाहिँ थोरै प्रफिट बुक गर्ने, पार्सियली भए पनि, र तल्लो जोनमा आउँदाखेरि बाई गर्ने बारेमा त्यो रणनीति बनाएर अगाडि बढ्नुभयो भने चाहिँ बेटर हुन्छ भन्ने लाग्छ। एज अ होल कम्पनीमा पनि, एज अ होल सेक्टरमा पनि, एज अ होल नेप्सेमा पनि त्यो खालको रणनीति बनाउँदा बेटर हुन्छ। फोरवर्ड र नेस्टो टेक्निकल एनालाइसिस प्लिज भन्नुहुन्छ। फोरवर्ड एन्ड नेस्टो, फोरवर्ड त भर्खर बढ्न सुरु गरेको थियो गाडी होइन, अब करेक्सन आउन सक्छ आजको दिनमा। टार्गेट चाहिँ यसको 1300को टार्गेट चाहिँ हिट गर्ने देखिन्छ। पछिल्लो समय बाई नै छ, यो लेभलदेखि निरन्तर बाई नै छ यो कम्पनीमा। तपाईँ हेर्नुहुन्छ भने यो लेभलदेखि चाहिँ निरन्तर रूपमा अकुमुलेसन भएको देखिन्छ, राम्रो अकुमुलेसन छ। सो आज केही सेलिङ आउँछ र 1200को जोनतिर आउँछ अथवा त्योभन्दा तलतिर आउँछ भने बाई गर्ने, 1300तिर पुग्छ। तपाईँले यो लेभलतिर किन्नुभएको थियो, राम्रो प्रफिट हुन्छ भने यहाँनिर 30% जति चाहिँ प्रफिट बुक गर्ने, एउटा सानो करेक्सन आउन सक्छ, फेरि रिएड गर्ने बारेमा सोच्नुभयो हुन्छ। नेस्टो पनि अहिले 1986मा छ। यहाँबाट टार्गेटको कुरा गर्नुहुन्छ भने 2121को टार्गेट हुन्छ। पछिल्लो समय बाई नै राम्रो देखिएको छ, बाई नै भइरहेको छ। यसमा 2121को लेभलसम्म पुग्न सक्ने सम्भावना चाहिँ अधिक छ। कम्पनी फन्डामेन्टल पनि ठिकै हो होइन। तपाईँले बटमतिर किन्नुभएको थियो, यतातिर किन्नुभएको थियो, यो लेभलमा छ। आज अलिकति घट्ने खालको सिनारियो देख्नुभयो भने इन्टरडे हाईमा क्याच गरेर 30%देखि 50%सम्म सेल गर्ने, तल्लो जोनतिर वेट गर्नुभयो भने चाहिँ बेटर हुन्छ है। सर जिआइएलबी हजुरको भिडियो हेरेर 1153मा 500 किता किनेको छु। हिजो आज 9.03 ले सर्किट हान्यो, सेल टार्गेट कति होला? हजुरलाई सर्वप्रथम त बधाई छ होइन, जिआइएलबीमा निकै राम्रो प्रफिट तपाईँले हासिल गर्नुभएको छ, यसको लागि हजुरलाई बधाई पनि दिन चाहन्छु। अहिले चाहिँ हेर्नुहुन्छ भने उसो त निरन्तर रूपमा बाई नै चलिरहेको छ। यसमा कम्पनी राम्रो फन्डामेन्टल भएको हो, माइक्रो फाइनेन्समा राम्रै कम्पनी हो, 18,57,000 सप्लाई भएको, 1253 भनेपछि 1316मा यसको टार्गेट छ। त्यति बेला चाहिँ तपाईँले 50% प्रफिट बुक गर्नुभयो हुन्छ र फेरि एउटा यो लेभलबाट एउटा करेक्सन आउँछ, त्यो करेक्सन थप्ने हिसाबले है, बाहिर निस्केरै बस्नुपर्छ भन्ने चाहिँ छैन। पार्सियली भए पनि प्रफिट बुक गर्नुपर्छ। 30देखि 50%सम्म यो लेभलमा बुक गर्नुहोला अनि फेरि करेक्सन आउँदा तपाईँले फेरि रिएड गर्नुभयो हुन्छ। एफएमडिबिएलमा बाई गरेर 672मा कस्तो छ बारेमा भनिदिनु न, कतिसम्म पुग्छ होला भन्नुभएको छ। एफएमडिबिएल पनि खासै बढेको छैन है, किनभने यसको सप्लाई अलिकति बढी छ, त्यो हिसाबमा चाहिँ एफएमडिबिएल खासै बढेको छैन। तल बटमबाट हेर्नुहुन्छ भने खासै बढेको छ, निरन्तर सेलिङ नै देखिएको छ अहिले पनि। अब तपाईँले यहाँबाट टार्गेट सेट गर्नुहुन्छ भने पहिलो चाहिँ 600 700 जतिको टार्गेट राख्नुभयो हुन्छ। त्यसपछि चाहिँ लामो समयको साइडवेज तोडिन्छ र नयाँ नयाँ हाईको लागि जानेछ। 700देखि सरी यो 800सम्मको दोस्रो टार्गेट हुनसक्छ। तत्काललाई चाहिँ मोमेन्टम अलिकति कमजोर मध्येको कम्पनी देखिन्छ यो है। एनआरएम बाईको लागि कस्तो होला? Just for trade NRM buy गर्न सकिन्छ भनेर मैले केही दिन अगाडि भनेको थिएँ, त्यो यो जोनतिर थियो है। यहाँनिर केही मोमेन्टम सिर्जना भए जस्तो देखेपछि डोजी टाइपको क्यान्डलहरू बनिसकेपछि मैले सर्ट टर्मको लागि बाई गर्न सकिन्छ भनेको थिएँ र अहिले त्यो सिनारियो देखिन्छ। यसको टार्गेट चाहिँ तपाईँले 391देखि 415को टार्गेट राखेर तपाईँ बाई गर्न सक्नुहुन्छ। तर तपाईँले 340भन्दा तलतिर भोल्युमसहित जान्छ भने स्टप लस चाहिँ गर्नुपर्ने हुन्छ है। Sir GUFL buy and sell target भन्नुहुन्छ। जियुएफएल अहिले चाहिँ अझै पनि जियुएफएलमा के देखिन्छ त अवस्था भन्दा पछिल्लो समय केही बाई भएको हो कि भन्ने देखिन्छ यहाँदेखिबाट। अब यो चाहिँ लाइन यो लेभलभन्दा तल आउँछ भने स्टप लस गर्नुपर्ने हुन्छ, यहाँबाट यसरी झर्छ भने। अनि अर्को चाहिँ यता तल माथिबाट 678को नियर हामीले बाई गर्न सक्छौँ। यदि यसलाई ब्रेक गर्यो भने स्टप लस हिट भइहाल्छ अनि यो कम्पनी 575सम्म झर्न सक्ने सम्भावना रहन्छ। सो यहाँनिर तपाईँ पार्सियल्ली मात्रै इन्ट्री गर्न सक्नुहुन्छ, 30देखि 40% इन्ट्री गर्दा हुन्छ अहिलेको लेभलमा। सर एसएलसिएफ म्युचुअल फन्डले जम्मा एकपल्ट मात्र डिभिडेन्ड दिएको छ। यसले अब डिभिडेन्ड नै नदिकन म्याच्योर हुने हो कि भन्नुहुन्छ। एसएलसिएफ हेरौँ, यसमा देखाएन। मैले साथीहरूलाई के सुझाव दिन्छु भने अहिले चाहिँ हामी बियरिस बजारको अन्त्यतिर छौँ, अधिकांश सेयरको मूल्य निकै तल छ होइन। त्यस कारणले तपाईँ हामी चाहिँ यो म्युचुअल फन्डतिर लाग्ने हो जस्तो चाहिँ लाग्दैन है। यो म्युचुअल फन्डतिर लाग्ने बेला होइन, हामीले सेकेन्डरी मार्केटमै सेयर कारोबार गर्ने यो उपयुक्त समय हो। त्यस कारणले म्युचुअल फन्डतिर चाहिँ तपाईँ धेरै फोकस नगर्नु होला भन्ने, नगर्दा बेटर होला भन्ने धारणा यद्यपि डिसिजन हजुरले लिनुपर्ने हुन्छ। यसको देखाएन, मैले भन्न सकिनँ है त। एसपिडिएलको बारेमा केही भनिदिनुहोस् न भन्नुभएको छ। एसपिडिएल यसको सपोर्ट नजिकमा छ यो कम्पनी है। 220 देखि 24को लेभल यसको बाई गर्न मिल्ने लेभल हो। यद्यपि त्योभन्दा तल भोल्युमसहित जान्छ भने स्टप लस हिट हुन्छ र 199सम्म आउने सम्भावना रहन्छ। अहिले मोमेन्टम त्यति स्ट्रङ छैन। 1 करोड 21 लाख किता सप्लाई भएको, इपिएस 2 र 110को नेटवर्थ भएको कम्पनी हो। सप्लाई बढी भएका हाइड्रोहरूमा खासै मोमेन्टम छैन। एज अ होल हाइड्रो नबढ्दासम्म यस्ता खालका कम्पनीहरू बढ्दैन भन्ने कुरा चाहिँ बुझ्नुभयो हुन्छ। एमएचएलको लकिङ पिरियड कहिले छ बताइदिनु होला भन्नुहुन्छ। एमएचएल मन्दाकिनी हाइड्रो पावर यसको 3 लकिङ पिरियडको कुरा गर्दा अनलक हुने डेट, प्रमोटरको अनलक हुने डेट चाहिँ यसमा देखाएन है। यसको अनलक हुने डेट देखाएन। यसको चाहिँ टाइम चाहिँ भए चाहिँ लाग्थ्यो है। आइपिओ एमएचएल यहाँबाट पनि पत्ता लगाउन सकिन्छ। यसको आइपिओ आएको डेटबाट 3 वर्ष हुन्छ, त्यो हिसाबमा कहिले 22/17 2022 अगस्त 17तिर भनेपछि 2325को अगस्ततिर हुनसक्छ है। अराउन्डको कुरा हो, ठ्याक्कै लिस्टेड भएको डेट चाहिँ यहाँ सायद छैन, 25तिर रहेछ भन्ने कुरा बुझ्नुभयो हुन्छ हजुरले। फिक्स चाहिँ मसँग यसको पेड भर्जन छ, मलाई पर्सनल्ली तपाईँले फेसबुकमा म्यासेज गर्नुभयो भने ठ्याक्कै कति कति छ भनेर चाहिँ म भनिदिन्छु है। यो स्टक आइडियामा रिक्वेस्ट पठाएर तपाईँले सोध्नुभयो भने चाहिँ मैले हेरेर म बताइदिन्छु है। एमएलबिएसएल लङ टर्मको लागि सोचेको र कतिमा बाई गर्दा हुन्छ भन्नुभएको छ। एमएसबिएल एमएलबिएसएल महिला लघुवित्त। अब यसमा चाहिँ तपाईँले यो लेभल हो है बाई गर्ने, लङ टाइमको लागि किन्ने भनेर सोच्ने, तर यति लामो समय साइडवेज बस्दा होइन बटमतिर लाग्दाखेरि नहेर्नु चाहिँ एउटा दुःखद कुरा हो। लङ टर्मको लागि बाई गर्ने भनेर सोच्नु भएको थियो भने यतैतिर 1600 1700को लेभलमा हो, 1900 पुगिसकेको छ। अब एउटा करेक्सन कुर्नुहोस् है, 1800देखि 1600 1700सम्म आउँछ भने तपाईँ लङ टर्मको लागि बाई गर्नुभयो हुन्छ। जिएफएलको बारेमा मैले भनिदिइसकेँ। सिएचडिसी बाई गर्दा हुन्छ भन्नुहुन्छ। सिएचडिसीको लकिङ खुलेको छ है, प्रमोटरको लकिङ खुलेर आएको छ र एकदम अप्स एन्ड डाउन देखिएको छ। यसमा हाई जाने फेरि घट्ने, हाई जाने फेरि घट्ने, हाई रिस्क हाई गेनको स्टक बनेको छ। तपाईँ उच्च जोखिम मन पराउने खालको लगानीकर्ता हो भने चाहिँ तपाईँ बाई गर्न सक्नुहुन्छ। यसको पब्लिक सेयर एज अ होलमा चाहिँ प्रमोटरको लकिङ खुले पनि यसमा जम्मा 83,94,000 मात्रै सप्लाई छ। कम्पनी फन्डामेन्टली पनि नराम्रो चाहिँ होइन, राम्रै खालको कम्पनी हो। बोनस सेयर 79.80मा 11% दिएको थियो। आगामी दिनमा पनि ठिकै ठिकै खालको लाभांश दिन सक्ने क्षमता राख्ने खालको कम्पनी हो। तपाईँ बाई गर्नुभयो हुन्छ। तल्लो सकेसम्म इन्ट्राडेमा पनि फ्लक्चुएसन हुने भएको हुनाले तल्लो जोनमा बसेर किन्ने प्रयास गर्नुभए त्यो बेटर होला। र आजको दिनमा चाहिँ वेट एन्ड सी गर्दाखेरि बेटर हुन्छ है। इन्सुरेन्स त किन बढेन होला? अब बढ्ला सर, ब्याङ्कहरूले इन्सुरेन्स किन्ने खालको सिनारियो देखिएको छ, अब इन्सुरेन्सहरू बढ्न सक्छन्। नन लाइफबाट ट्रेडिङको लागि बेस्ट स्टक भनिदिनुहोस् न भन्नुहुन्छ।
नन लाइफबाट त मैले युआइएल भनेको थिएँ, त्यसपछि एसजिआइसी भनेको थिएँ। किन धेरै महँगोमा जानु पर्यो, सस्तो मध्ये पनि सप्लाई कम भएको तल्लो रेन्जमै छन् भने यतातिर फोकस गर्न सक्नुहुन्छ। फेरि पनि यिनै कम्पनीहरूलाई तपाईँलाई रिकमेन्ड गर्छु, सपोर्टतिर आयो भने बाई गर्नुभयो हुन्छ ट्रेडको लागि है। त्यसै गरी अर्को छ, आज एफएमडिएल बाई गरेँ 672मा, कस्तो छ यसको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। मैले यसको अघि नै बताइसकेँ। एसकेबिबिएल 832को बाई छ भन्नुहुन्छ, मजाले होल्ड गर्नुहोस्। एसकेबिबिएल खासै बढेकै छैन, अहिले होल्ड गर्ने समय हो एसकेबिबिएल है। के हुनसक्छ यसमा भन्नुहुन्छ भने साना किसान लघुवित्त वित्तीय संस्था भर्खर बढ्न थालेको छ होइन, सरी I'm so sorry, भर्खर बढ्न थालेको छ। 793 यसको सपोर्ट जोन हो। फेरि पनि यदि घटेर यतातिर आउँछ भने फेरि थप्ने बारेमा सोच्न सकिन्छ। टार्गेट 860 र 891 फर्स्ट र सेकेन्ड हुन्छ। त्यसपछि मैले खासमा चाहिँ एसकेबिबिएललाई लङ टर्मसम्म राख्दा बेटर हुन्छ भन्छु। यसको लाभांश क्षमता पनि निकै राम्रो छ, 40को देखिन्छ, इपिएस 18, नेटवर्थ पनि धेरै राम्रो छ। लङ टर्मसम्म राखियो भने राम्रो हुने सम्भावना छ। सानोतिनो प्रफिट बुक यस्तोमा नगर्दा नै बेटर होला भन्ने मेरो धारणा हो है। एसएलबिबिएल, एनआरएम र बिडिसी सर भन्नुहुन्छ। एसएलबिबिएल पनि अलि सस्तो मध्येको ठिकै खालको राम्रै खालको कम्पनी हो स्वरोजगार लघुवित्त। आजको दिनमा यसको मूल्य 794 करिब 800 छ। पछिल्लो समय राम्रै बढेको छ। यसको यहाँबाट यही तरिकाले मोमेन्टम जाने हो भने चाहिँ अब यहाँबाट एउटा करेक्सन दिएर यदि 700को नजिक आउँछ भने तपाईँले बाई गर्न नबिर्सिनु होला र यसको मोमेन्टम जान्छ यो लेभलसम्म 953सम्म धेरै चाँडो जाने सम्भावना देखेको छु। यद्यपि यो चाहिँ समग्रमा माइक्रो फाइनेन्स कतातिर जान्छन् भन्ने कुरामा पनि डिपेन्ड रहन्छ, भर पर्छ। त्यसमा समग्र माइक्रो फाइनेन्स बढ्ने क्रमलाई निरन्तरता दिन्छ भने अहिले पनि तपाईँले यसमा इन्ट्री गर्न सक्नुहुन्छ, अन्यथा करेक्सन आयो भने 715सम्म आउन सक्छ। त्यो भनेको यसमा बाई गर्ने राम्रो अवसर हुनेछ है। छ भने अहिले तत्कालै मैले भने यतातिर बाई गर्नुभएको थियो र घट्ने खालको सिनारी देख्नुभयो भने 30% जति प्रफिट बुक गर्नुभयो हुन्छ र तल्लो जोनमा थप्न सकिन्छ। कम्पनी not bad है। 79.80मा पनि 7% चाहिँ यसले लाभांश दिएको थियो। 32,88,000 मात्रै यसको सप्लाई छ। एसडब्लुबिबिएल अनि एसकेबिबिएल भइसक्यो। एसडब्लुबिबिएल 834मा अहिले कारोबार चलिरहेको छ। 43,50,000 किता सप्लाई भएको यो कम्पनी इपिएस 11 र वितरण योग्य मुनाफा 9 अनि 219को नेटवर्थ छ। Not bad है, एक्सिलेन्ट पनि भन्न मिलेन, ठ्याक्कै रेसिस्टेन्स एरियामा छ। सानो करेक्सन आउन दिनुहोस्, 800 वा सोभन्दा तलतिर आउँछ भने थप्नु भए हुन्छ। छ भने तपाईँले यो लेभलमा किन्नुभएको थियो भने पार्सियली प्रफिट बुक गर्ने, होइन भने होल्ड गर्ने। यहाँबाट ब्रेकआउट दिन्छ भने यसमा पनि एउटा राम्रो मोमेन्टम 900देखि 1000सम्मको मोमेन्टम आउन सक्ने चान्स बढी छ। यसमा पनि कुरा त्यही नै हो, समग्रमा माइक्रो फाइनेन्समा करेक्सन आयो भने यो पनि अछुतो रहन सक्दैन। इएनएल के गर्ने होला सर, मैले 810मा किनेको भन्नुभएको छ। इएनएल 810मा किन्नु भएको छ, अहिले होल्ड गर्नुहोस् है। मोमेन्टम ठिकै देखिएको छ, राम्रो छ, तपाईँले यसलाई होल्ड नै गर्नुभयो हुन्छ। मलाई के लाग्छ भने छिटै नै यो कम्पनीले 1000सम्मको यात्रा तय गर्नेछ। सर नमस्कार, आज जिएफएल 706 किनेको टार्गेट कति होला, युएमएचएल 236 किनेको टार्गेट कति होला भन्नुहुन्छ। जिएफएल त मैले भनिसकेँ होइन, यहाँबाट बढ्न थाल्यो भने टार्गेट पहिलो 800को हुन्छ। त्यसै गरी अर्को छ युएमएचएल भन्नुभएको छ, युनाइटेड मोदी हाइड्रो पावर 237मा छ, अब यसको सपोर्ट 234मा छ, त्यसलाई ब्रेक गर्छ भने तपाईँको स्टप लस नै हुन्छ र त्यो भनेको 200सम्म आउन सक्छ है। अब तपाईँले स्टप लस गर्नु भएन भने पनि 200तिर आयो भने रिएड गर्नु होला, टार्गेट 259 र 280 का रहन्छ। नमस्कार सर, डोल्टीको 450, बिडिसी 373, रावा 500को छ, के गर्ने होला? यो बिडिसी र रावा चाहिँ ठिक छ, होल्ड गर्नुभयो हुन्छ। डोल्टी पनि एकपटक हेरौँ है। डोल्टी चाहिँ स्टप लस हिट भएको छ, है। मेरो विचारमा चाहिँ स्टप लस हिट भएको छ। यसको मूल्य चाहिँ 350-60सम्म, 350देखि 70को लेभलसम्म झर्न सक्ने सम्भावना अधिक छ। निरन्तर सप्लाई आइरहेको छ, सेलिङ छ, डिस्ट्रिब्युसन चलिरहेको छ। अब डिसिजन चाहिँ हजुरले दिनुहोस् है। जाल्पाको होल्ड कि सेल? अब यसरी भोल्युम सहित बढिरहँदासम्म होल्ड गर्नुहोस्। रेड क्यान्डल बनेपछि निस्किने बारेमा सोच्नु होला। अहिले तत्काललाई चाहिँ होल्ड गर्नु बेटर। जेबिएलबी कतिसम्म जाला? जेबिएलबी त मैले तल हुँदा एकदमै रिकमेन्ड गरेको कम्पनी थियो र राम्रो मोमेन्टम सहित बढिरहेको छ र तल्लो जोनमा किन्नुभएको साथीहरूलाई बधाई पनि दिन चाहन्छु। जेबिएलबीमा चाहिँ जेबिएलबी अब राम्रो मोमेन्टम सहित बढिरहेको छ। अब यसको विगत त धेरै राम्रो हो, 1470 छ। करेक्सन आउँछ भने every corrections are buying opportunity on the company है। यो कम्पनीमा हरेक करेक्सनहरू किन्ने अवसर हुनेछन्। इपिएस राम्रो भएको 26 छ, वितरणयोग्य मुनाफा पनि ठिक छ, 243 नेटवर्थ, मोमेन्टम राम्रो छ। प्रत्येक करेक्सनहरू है, यदि करेक्सन आउँछ 1400देखि 1300को लेभलसम्म कतै करेक्सन दिन्छ भने फेरि पनि किन्ने अवसर हुन्छ। अब यसको टार्गेट 1600, त्यसपछिको टार्गेट भनेको 1700देखि 2000को लेभलसम्म धेरै छिटो पुग्ने चान्स बढी छ। एमएचसिएल आइएचएल सेल अर होल्ड भन्नुभएको छ। अब यसलाई होल्ड नै गर्नुहोस्, एमएचसिएललाई। आइएचएल इङ्गुवा खोलाको पनि यसको सप्लाई कति छ? 12 लाख, मोमेन्टम ठिकै छ, होल्ड नै गर्नुहोस् यसलाई पनि है। बिडिसी 371को बाई थियो, अब डब्लुएसी कम गर्न थप्न मिल्छ कि नै भन्नुभएको छ। थप्दा हुन्छ। बिडिसी 60को नियरीमा 364 छ, इन्टरडेमा 60मा आइरहेको हुन्छ, त्यो बेला चाहिँ तपाईँले थोरै थप्नुभयो हुन्छ। यदि बाइचान्स 344को लेभलमा आउँछ भने त्यसमा चाहिँ जति छ त्यसको डबल किता थप्नुभयो हुन्छ। माइक्रोको वास्तविक रिपोर्ट राम्रो छैन, यो बबल मात्र हो भन्नुभएको छ। मेबी अब हेरौँ, let's see. Sunday ACL BSL sell target and ALBSL buy zone, thank you भन्नुभएको छ। एसिएल बिएसएल आरम्भ चौतारी एकदम टार्गेट नियर छ है, 977तिरसम्म पुग्छ भने बाई सेल गर्दा हुन्छ। अहिले पनि एउटा प्रफिट बुक गर्नुभए बेटर हुन्छ एसिएल बिएसएलमा। आशा लघुवित्तको कुरा, आशा लघुवित्त यो लेभल 952देखि 1000सम्म एकचोटि पुग्न सक्छ, त्यति बेला प्रफिट बुक गर्न सकिन्छ। अहिले पनि एउटा टार्गेट चाहिँ हिट भएको अवस्थामा हो, यहाँबाट करेक्सन आउँछ भने 800सम्मको आउन सक्छ। यसमा पनि तल्लो जोनमा किन्नुभएको थियो भने पार्सियली प्रफिट बुक गर्नुभयो हुन्छ। आरएसडिसी बाइङ जोन भन्नु छ, आरएसडिसीको बाइङ जोन आरएसडिसी चाहिँ तपाईँले 712 छ, 680 चाहिँ पहिलो बाई जोन हुन्छ, त्यसपछि 640 अनि 600। जिएफएल भइसक्यो, जेबिएलबी भइसक्यो, बिएसडिसी भइसक्यो। सर जेबिएलबी जिबिएलबिएस एकचोटि हेरिदिनु न भन्नुभएको छ। जेबिएलबी भयो, जिबिएलबिएस हेरौँ है त। ग्रामीण विकास लघुवित्त यो धेरै बढेको छ, अब तपाईँलाई यसमा वेट एन्ड सी गर्नु भन्छु म त है। उसो त यही तरिकाले भोल्युमसहित गयो भने यो लेभल टच गर्न सक्छ 896, तर मैले एकदम एकदम हाइली अलर्ट रहनु भन्छु। यसमा कुनै पनि बेला सेलिङ आउन सक्छ, राम्रो बढिसकेको छ है। छ भने तपाईँले अब एकदम अलर्ट भएर प्रफिट बुकिङको लागि वेट एन्ड सी गर्ने अवस्था हो, अहिले तत्काल बाई गर्ने अवस्था चाहिँ होइन। जेबिएलबी भइसक्यो, एएलबिएसएल सेलिङ पोइन्ट भइसक्यो, एनआइएल लङ टर्मको लागि किन्दा हुन्छ टेक्निकल्ली भन्नुभएको छ। एनआइएल लङ टर्मको लागि मजाले बाई गर्न मिल्छ है यो लेभलहरूमा मजाले। 750सम्म एकचोटि झरेको थियो होइन, 790। अब यहाँ जति नजिक पाउनुहुन्छ है यो लेभलसम्म आउँछ भने 760को लेभलसम्म आउँछ भने एक्सिलेन्ट जोन हुन्छ, लङ टर्मको लागि बाई गर्न मिल्ने एक्सिलेन्ट कम्पनी हो, बेस्ट कम्पनी हो। एमएचसिएल भयो, पिएमएलआई किन बढेन, बढ्न सक्दैन, अब बढ्न सक्छ है। अब पिएमएलआई लगायतका लाइफ इन्सुरेन्सहरू अब बढ्ने चान्स बढी छ भने होल्ड गर्नुभयो हुन्छ। त्यसै गरी आज एएचएल 430 को बाई गरेको छु सर, ठिक छ कि कस्तो छ भन्नुहुन्छ। एएचएल अलिक गलत समयमा बाई गर्नुभयो कि जस्तो लाग्यो मलाई है, सेलिङ नै छ, भोल्युम सहित घटिरहेको छ, यस्तो बेला बाई गर्नु हुन्थेन है, तपाईँ गलत समयमा किन्नुभयो। यसलाई ब्रेक दिन थाल्यो, 420लाई तलतिर क्लोजिङ दिन थाल्यो भोल्युम सहित भने निस्किनु होला, नत्र भने होल्ड गर्नुहोस्। फाइनेन्सले टोपी लगाए भन्थे सबैले, अब माइक्रोले नमज्जासँग टोपी लगाउने भए। 5 EPS भएको 135 बुक भ्यालु भएको माइक्रो 2300 पुगिसकेको छ। यस्तो कम्पनीहरूमा चाहिँ सचेत रहनुपर्छ। जालपाको कुरा भइसक्यो। जीबीपीएल कतिमा बाई गर्दा ठिक हुन्छ? जीबीपीएल 350-56 को लेभलमा बाई गर्नुभयो हुन्छ, राम्रो कम्पनी हो, डराउनै पर्दैन यसमा। बिडिसी 362 को बारेमा भइसक्यो। युएलबिएसएल अब प्रफिट बुक गर्ने बारेमा सोच्ने बेला हो है। छ भने कुनै पनि बेला रेड क्यान्डल बन्न सुरु गर्यो भने पछिल्लो समय मूल्य बढ्दा भोल्युम छैन, सो अब उपकार लघुवित्तमा पनि प्रफिट बुक गर्ने बारेमा सोच्नुभयो हुन्छ, माथि माथि गएर बाई गर्ने होइन। एनआरएम 3 भनिसकेँ मैले यसको बारेमा। ट्रेडको लागि आइतबार माइक्रो फाइनेन्स, आजको दिन चाहिँ माइक्रो फाइनेन्समा वेट एन्ड सी गर्नुहोस्। आइएलआई कतिसम्म बाई गर्दा हुन्छ सर भन्नुहुन्छ। आइएलआई चाहिँ कतिसम्म बाई गर्दा हुन्छ भने आइएम लाइफ चाहिँ एउटा वाच लिस्टकै रूपमा लिनुभयो हुन्छ है। अब बाई गर्न मिल्ने देखेको छु मैले है। 539, 517 यी सपोर्ट जोनहरूमा तपाईँले बाई गर्न मिल्छ। यो वाच लिस्टमा राख्नुभयो हुन्छ। लाभांश खाने हिसाबले पनि बाई गर्दा हुन्छ यो कम्पनीमा चाहिँ मजाले। एससिआइसीको बाइङ पोइन्ट, सानीमा जिआइसी पनि एउटा वाच लिस्टमा हो। एससिआइसी यही लेभल 520 को नियरमा बाई गर्नुभयो हुन्छ। गुरु पिएचसिएल 300 को बाई गरेको के गर्ने होला भन्नुहुन्छ। पिएचसिएल 300 को बाई है, करेक्सन आएको छ 287, 275तिर आयो भने थोरै थप्नु भयो हुन्छ है। 48 लाख कि त सप्लाई चाहिँ कम होइन, यसमा अलिक बढी नै छ सप्लाई। 8 EPS 99 network छ। मोमेन्टम सिर्जना हुन थाल्यो, भोल्युम सहित बढ्न थाल्यो भने थप्नु होला। अहिले चाहिँ थप्न मिल्दैन, अहिले वेट एन्ड सी गर्नुहोस्। 300 भनेपछि यतातिर किन्नु भएछ, यहाँसम्म आउनसक्छ 277, त्यहाँबाट तल गयो भने 260, 60देखि 70सम्म करेक्सन दिन सक्छ। एसडिएलको बारेमा भन्नुभएको छ, अहिले वेट एन्ड सी गर्नुहोस् एसडिएलमा। जेबिएलबीको बारेमा भइसक्यो। जय शम्भु हर हर महादेव भन्नुभएको छ। एकेजेसिएल 212को बाई होल्ड कि सेल भन्नुहुन्छ। अब अहिले चाहिँ होल्ड नै गर्नुहोस् होइन, 200मा आइसक्यो, यहाँबाट तल आउँछ भने यो लेभल 187मा आयो भने रिएड गर्नु होला। लगभग लगभग तपाईँहरूका जिज्ञासाहरू मैले सकेँ। अब आगामी भिडियोमा आएका जिज्ञासाहरू फेरि जोडौँला। अब धेरै भयो, लामो भयो होइन, भिडियो 43 मिनट भइसक्यो। फेरि आगामी भिडियोहरूमा तपाईँका जिज्ञासाहरू जोड्नेछु। आजको लागि चाहिँ बिदा हुन्छु। यहाँको समय शुभ रहोस् र जाँदा जाँदै भन्छु कि मौद्रिक नीतिको समीक्षाले तत्काल चाहिँ नेगेटिभ इफेक्ट गर्न सक्ने सम्भावना अधिक छ, त्यस कारणले त्यसतर्फ चाहिँ तपाईँले अलर्ट हुने। अब कस्तो रणनीति लिने त भन्दा अब धेरै प्रफिट भएका कम्पनीहरू छन् भने आजको दिनमा पार्सेली भए पनि प्रफिट बुक गर्ने र तल्लो जोनलाई कुर्ने बाईको लागि एक दुई दिन चाहिँ इफेक्ट नै पर्न सक्ने सम्भावना अधिक छ। र दीर्घकालमा फेरि राम्रो छ, भविष्यसम्म हेर्दाखेरि लङ टर्मको लागि हेर्दाखेरि नीति राम्रो छ, बिस्तारै खुकुलो नीति आउँदै गएको छ। तर मैले भन्न खोजेको कुरा के भने सम्बोधन गर्नुपर्ने तीनवटा मुख्य एजेन्डाहरूमा चाहिँ सम्बोधन नभएको कारणले त्यसले निराशा पैदा गर्न सक्छ र बजारमा सेलिङ आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँले आफूलाई पूर्व तयारी गर्ने, आफ्नो योजना बनाएर बस्नुभयो भने चाहिँ सहज हुन्छ, बेटर हुन्छ भन्ने चाहिँ मेरो धारणा हो। हस्त, आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।